हामी कहाँ राजनीतिक कुरा गऱ्यो भने मार्क्सका कुरा गर्ने, लेनिनका कुरा गर्ने, चे गोबाराका कुरा गर्ने, होइन, स्टालिनका कुरा गर्ने, ठुल्ठुला किताबका कुरा गर्ने नेता छन्। तर व्यवहारमा एउटा सानो फाइल अगाडि आयो भने त्यहाँ कति पर्सेन्ट पाइन्छ भन्ने कुरामा अलमल हुन्छ।
जनताका कुरा गर्ने नेता छन्।
नेपालमा जब 52 सालमा एफएम आयो, यी कैयौँ सञ्चार मन्त्रीहरूले एफएमको लाइसेन्स दिने नाममा कैयौँ पैसा खायो, होइन। र हुँदा हुँदा एकदमै विश्वास गरेको एउटा मैले सञ्चार मन्त्री हुनुहुन्थ्यो एमालेका, उहाँ त्यति बेला डाक्टर पनि हुनुभएको थियो। यो मान्छे चाहिँ राम्रो लाग्थ्यो। एक दिन उहाँलाई भेट्न गएको एउटा एफएमको लाइसेन्सको लागि उहाँले सिधै व्यक्तिगत रूपमा 5 लाख माग्नुभयो। मैले भने तपाईँबाट त यो सम्भव थिएन, के गर्नुभयो भनेको, प्रकाशजी चुनाव आउँदैछ, मैले नि पार्टीलाई बुझाउने हो भन्नुभयो। म अहिलेसम्म जीवनमा त्यो प्रधानमन्त्री क्वार्टर गएको छैन, होइन। मैले गिरिजाप्रसाद कोइरालाले एकपल्ट हामी सबै चलचित्रकर्मीहरू सबैलाई चाहिँ उहाँको विराटनगरको हलुवाई बोलाएर जेरी खुवाउने कार्यक्रम गर्नुभएको थियो। गिरिजाप्रसाद कोइराला जब प्रतिबन्धित काङ्ग्रेस पार्टीमा हुँदा जस्तो मलाई एउटा आकर्षण लाग्थ्यो, पछि जब त्यो सत्तामा आएर उहाँको जुन खेल चौकटी सुरु गर्नुभयो त्यसपछि स्वतः आस्था घट्दै गयो। नमस्ते पनि गर्न मन लाग्नु छोड्यो। हाम्रो कृष्णप्रसाद भट्टराई भोला थापा घरमा बस्नु भएको थियो खुमलटारमा, चियापानमा बोलाइएको थियो, गएँ म। मलाई त्यो गिरिजाप्रसाद कोइरालासँग हात मिलाउनु पर्ला भनेर म चिया नखाइ फर्केर आएँ। त्यस्तोसम्म पनि भयो। अब जस्तो यो बल्खुमा पनि चियापानमा बोलाउनुहुन्छ हाम्रो कमरेडहरूले, अनि हामी चाहिँ नर्मल एउटा सानो सर्ट प्यान्ट लाएर जान्छौँ। ती मैले देखेका ती जेलका नेताहरू मैले भन्दा महँगो अब डेक्रानको सुट लगाएर आउँछन्, होइन, मार्क एन्ड स्पेन्सरको सर्ट लगाएर आउँछन्। अनि परिवर्तन कहाँ भइरहेछ त भन्दा खुम्चिएर गएर त्यो एउटा बालुवाटार, त्यो एउटा बल्खु, त्यो एउटा पेरिस डाँडा मात्र भएर भएन।
तपाईँले सोध्नु भएको थियो यस्तो होला भन्ने?
मैले कल्पनै गरेको थिइनँ। मलाई।